34 वर्ष हामीले भोट हाल्यौँ। आज बुढाबुढीका आँखामा आँसु, घरमा गयो श्रीमान छैन, उता गयो छोरो छैन, उता गयो बुहारी छैन, यता आउँछ लघुवित्तको सर आउनुहुन्छ, उता जानुहुन्छ के अरे त्यो सहकारीको सर आउनुहुन्छ। अनि महिलाहरूको दिनभरि बास कहाँ भन्दा दोबाटामा, जङ्गलमा। के हालत गरेको यो? अनि विकास गरे अरे, अझ विकास गरे भने तपाईँहरूले भाटे भाटाले हालेर खेल्नु हुँदैन यिनीहरूलाई। अर्को घन्टी भन्ने आएको छ फेरि नयाँ नि घन्टी बोकेर। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ फेरि। के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। कस्तो उल्लु बनाएको। तर अस्ति एउटा टिकटकमा आइदियो रिङ्को बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसादलाई हतियार दिनु भनेर वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ, पुलिसको हैसियत।
हो सर, त्यो सहकारी छानबिन गर भन्ने हजुर।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लगियो, बेल्ट पनि लगे होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको,
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन, मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हो। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हुँ।
अघि त्यहीँ त रोक्यो। तल त्यति गर्दा त रोक्छेन नि।
म तपाईँहरूको मान्छे हो। म तपाईँलाई एउटा कुरा के भन्छु भने, गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिएन, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि म जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा हौ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा तिर भनेर भनेको चाहिँ डाकाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ, दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिने भनेर खै ल्याउ भाइ यहाँ कागज, यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको, मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा त्यो ऋण तिरेर म हिँडेको मान्छे। अनि त्यो के लगायो यहाँ आएर थाहा छ, ब्याङ्कको पैसा तिर्नु पर्दैन, सरकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जो मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन।